ल ट्रायम्फको सोरुम। ए हाम्रो साथी 37.5 एनम।
हेलो,
के छ ट्रायम्फ बाइकको एक्सपिरियन्स?
सबै ठिक छ अहिलेसम्म चाहिँ, सबै ठिकै छ। लडाउनु भएन। अनि म चाहिँ कति मेरो सेकेन्ड सर्भिसिङ चाहिँ 3500मै सक्यो क्या अरे, 3500 पैसा। अझ धेरै महँगो पनि होइन जस्तो लाग्यो मेरो। मैले मोबिल चाहिँ चेन्ज गरिनँ, मोबिल मेरो अलरेडी थियो 13,000सम्मको लागि। सो अहिलेसम्म राम्रै छ। अब ट्रिप जानुपर्छ कतै।
अनि लङ राइड गर्ने के कस्तो प्लान छ त?
लङ राइड त अब अहिले केही छैन त्यस्तो प्लान हो। अब छिटै दसैँमा जानुपर्छ कतै टाढा।
मेरो त फर्स्ट सर्भिसिङ हो, अनि फर्स्ट सर्भिसिङमा मैले आएको छु 758 किलोमिटर चलेको छ। अब 1 मन्थ भइसक्यो, अब गराउनै पर्छ होइन।
गराउने।
फर्स्ट सर्भिसिङको कस्ट कति थियो तिम्रो?
मेरो चाहिँ फर्स्ट मोट्युलको हालेको थियौँ त्यो बेलामा। सर्भिसिङ यता सर्भिस सेन्टरले चाहिँ मोट्युल बाहेक अरू हाल्दैन रहेछ होइन, अहिले त प्रोल्युब हाल्छ। प्रोल्युबको चाहिँ त्यस्तै 3500 3600 आउँछ, अनि त्यसमा ट्याक्स जोडिन्छ क्यारे। मेरो मोट्युलको चाहिँ महँगो परेको थियो, 4500 कि कति परेको थियो हौ,
ए 45। मेरो पनि कति पर्छ हेर्नु पर्यो।
4000 त्यस्तै पर्ला, अलिकति कम पर्ला, केही भएको छैन नि होइन।
4000। मेरो स्कुटी किन्दाखेरि मेरो फर्स्ट सर्भिसिङमा कति 500 कि कति मात्रै खर्च भएको थियो।
ए होइन, मैले त 5-6 हजार 7 हजार नै खर्च हुन्छ भनेर सोचेर आएको थिएँ, तर 4000 4500 जस्तो भएको थियो।
ठिकै हो, ठिकै 400 सिसीको बाइकको लागि।
मैले त नि कतिमा भन्दा 3 दिनमा सर्भिसिङ गरेँ हो, फर्स्ट सर्भिसिङ।
फर्स्ट सर्भिस 3 दिनमा
किनभने मेरो चाहिँ प्लानै पूर्व जाने थियो, तिहारको बेला थियो नि त।
कति किलोमिटरमा गऱ्यो?
अनि 40 कि 45 थियो।
40-45 किलोमिटर।
अनि पछि उता ट्रिप गएर आएपछि चाहिँ यहाँ आउँदा नि 1700 कि 1800 किलोमिटर कुदिसकेको थियो, एक महिना पनि नभइकन। अनि चेकअपको लागि आएको थिएँ, सबै फाइन नै थियो, ठिकै गरेछु जस्तो लाग्यो 40मै पनि सर्भिसिङ गराउँदा होइन, तर 1800 थियो न।
ए हुन्छ। अब आफूलाई अब मैले स्कुटीमा जाँदाखेरि मेरो स्कुटीमा 1500-1500मा सर्भिसिङ गराउनु पर्ने थियो। मलाई टुर जानु थियो, तर मैले कति 300 कि 400 किलोमिटर मात्रै चलेको थियो, मैले सर्भिसिङ गराएर गएको क्या, किनकि स्कुटी हो।
हो त्यही त,
किनकि लङ टुर गर्दाखेरि सर्भिसिङ गराइहाल्नुपर्छ क्या, जतिसुकै किलोमिटर चलेको आफ्नो स्कुटीहरू एकदम स्कुटी बाइक राम्रो कन्डिसनमा छ भने मात्रै त्यसले लङ राइड्सहरूमा साथ दिन्छ क्या होइन।
चले पनि हो। त्यही त। अब 8000मा फर्स्ट सर्भिसिङ भन्छन् होइन, मेन सर्भिसिङ त 8000 जस्तोमा भन्छन्। अनि तर अब चेकअप गराइराख्ने काहीँ लङ टुर प्लान गरेको छ भने
त्यही त। जस्तै अस्ति एकैछिन, जस्तै अस्ति मेरो साथी यो सुशील पनि आउँदैछ, उसले मुस्ताङ जाँदाखेरि पनि चेकअप गरा होइन, चेकअप गराउने यिनीहरूले नै कल गर्छ नि बेला बेलामा 1000 1500
गर्छ गर्छ हो। फर्स्ट चेकअप छ, 3-3 महिनामा चेकअप छ, 6-6 महिनामा सर्भिसिङ छ।
सर्भिस। तर इन्डियामा 16,000 किलोमिटरमा छ नि फर्स्ट सेकेन्ड सर्भिसिङ।
त्यो चाहिँ मैले पनि यहाँ सोधेको थिएँ, 16,000बाट किन नेपालमा चाहिँ 8000 मात्रै भनेर सोद्धाखेरि चाहिँ नेपाल अलिकति अल्टिट्युडमा पर्छ नि त, अनि अल्टिट्युडमा पर्छ अनि बाटो पनि राम्रो छैन अरे, सो त्यो अनुसार चाहिँ त्यो 8000 ठिकै हो जस्तो गर्दै थिएँ।
होइन
अनि त्यो पनि ठिकै हो जस्तो लाग्छ है। कस्तो लाग्छ तिमीलाई चाहिँ?
होइन, मलाई चाहिँ के लाग्यो भने नेपालको पेट्रोल क्वालिटीको अनुसारले गर्दा इन्जिनमा धेरै लोड नपरोस् भनेर, किनकि नेपालको पेट्रोल क्वालिटी थाहा छ कस्तो छ के छ, अनि त्यो भएर पनि प्लस नेपालमा धेरै धुलोहरूले पनि गर्दा हो क्या।
ठुलो छ, त्यो पनि हुनसक्छ होला, फ्याक्टर होला एउटा होइन।
नत्र किनकि सिधै हाफ त नहुनुपर्ने।
हाफ त्यही त,
ल इन्डियामा 16,000 भए पनि नेपालमा 12,000सम्म हुनुपर्ने।
10-12 चाहिँ एक्सपेक्ट नै गरेको थिएँ मैले पनि नाडाको सोरुम अटो सोमा पनि सोद्धाखेरि पनि अहिले चाहिँ थाहा छैन भन्थेँ त्यतिखेर, तर त्यही एक्सपेक्ट गर्दा चाहिँ 10,000 12,000 होला भनेर सोचेको थियो।
त्यही त।
तर
मैले त्यो ट्रायम्फ किनेको कति महिना भयो?
मेरो त 7 महिना भयो होला, यो 7 महिना भयो होला लन्च भएको, लन्च भएकै दिन हो।
लन्च हुँदाखेरि कति प्राइस एक्सपेक्टेसन राखेको थियो?
मैले प्रि बुकिङ गर्दैखेरि यसको पैसा चाहिँ यति हुन्छ है, 690 हुन्छ है भनेर सोचेको थियो होइन। अनि मैले लाइक प्रि बुकिङै गरेर 690मा लिएँ मैले चाहिँ। अहिले बढाएको छ क्या अरे होइन, 10,000 बढाएको छ क्या अरे।
अहिले 7 भएको छ ठ्याक्क।
पर्ल वाइट पनि आयो क्या अरे, त्यस पछाडि चाहिँ अनि बढेको जस्तो लाग्छ। मैले त अझै 750 जस्तो हुन्छ कि जस्तो लागेको थियो, तर 10,000 मात्रै बढाएको रहेछ।
होइन, मैले पनि अब त्यतिखेर जब ट्रायम्फको लन्च हुने बेला मैले पनि सोचेको थिएँ 8-9 त आरामले छुन्छ सोचेको थिएँ।
त्यही त, हो, यही मैले हेरे अनुसार।
किनकि अब इन्डियामा हाम्रो हिमालयन 450 र यसको प्राइस अलमोस्ट सेम, 20-30 हजार मात्रै फरक छ।
इभन डुक 390 अनि होन्डा हाइनेसहरूको पनि सेम प्राइस छ।
सेम प्राइस छ इन्डियामा, 20-30 हजारको अप एन्ड डाउन छ, तर नेपालमा फेरि हिमालयन 450को 10 लाख छ।
960बाट स्टार्ट छ क्या अरे, 10.5सम्म पुग्छ। अनि डुक 390को पनि 10 लाख छ, हाइनेसको पनि 10.5 लाख छ।
10 10+ नै छ। अनि अगर हिमालयन 450 पनि 7मै आएको भए र यो ट्रायम्फको 400 स्क्राम्बल पनि 7मै आएको भए कुन लिन्थ्यो त?
म त ट्राइम नै लिन्थेँ होला, किनभने यसको इन्जिनमा 398 सिसीको हो नि त, 450 धेरै धेरै हुन्छ जस्तो लाग्छ। कर पनि हेर्नु पऱ्यो होइन, अनि धेरै राइड मात्रै जाने होइन, अब यो फ्युचरको लागि पुरो पछिको लागिसम्म सोचेको। 400 कट्ने बित्तिकै कर लाग्छ होइन, अनि ह्युज।
होइन, कर्सर साइडमा लगाएर।
होइन, यो बाइकलाई मैले कुरेको भनेको 1.5 वर्ष भयो हेर। त्यतिखेर पनि हिमालयन 450, हिमालयनको लागि म लास्टै फ्यान थिएँ, तर पछि स्क्राम, तिनीहरूको स्क्राम 411 आए पछाडि चाहिँ अलिक डिसपोइन्ट भएको थिएँ। ट्राइम नै लिन्थ्यो होला सायद सबै गरेर, किनभने अलिक युनिक थियो बाइक। अहिले अलिकति धेरै आउँछ
होइन, मेरो चाहिँ टु बी अनेस्ट 7मा आएको भए चाहिँ म हिमालयन नै लिन्थेँ।
त्यो। ए हो, त्यही त। होइन, मेरो चाहिँ अलिकति किन किन अब पहिलेदेखि नै अब एउटा ड्रिम ट्राइम्प भन्ने जुन मुभीहरूमा हेर्दै आएपछि पनि कमन चाहिँ छैन यो बाइक भन्ने चाहिँ थियो।
खै यतातिर त्यही कमन त छैन होइन, तर मेरो चाहिँ के सानोदेखि इमोसन थियो नि त, किने भने बुलेट नै किन्ने, रोयल इन्फिल्ड नै किन्ने भनेर एउटा इमोसन एट्याच थियो।
रोयल इनफिल्डमा हो।
तर यो बाइक आउने बित्तिकै त इमोसनको धजिया उडाइदियो।
आया, हुन्छ त्यस्तो। हो, एउटा सोचेको हुन्छ अब, तर यो बाइक राम्रै छ, त्यस्तो तिमीलाई कस्तो फिल भयो त्यो चाहिँ?
होइन,
बेकार लिएछु जस्तो त लाग्दैन नि मैले।
छैन, होइन, कसम भनेको बरु मैले क्लासिक 350 किन्ने सोचमा थिएँ होइन, अगर त्यो ल्याएको भए चाहिँ म स्योर रिग्रेट गर्थेँ, किनकि मैले प्र्याक्टिकल हिसाबले सोचेँ नि त। अब नेपालको रोड कन्डिसन अनुसार, नेपालको जुन रोड टेरेन्सहरू छ त्यसको लागि अलिकति ट्राम्बे स्क्राम्बल टाइपकै बाइकहरू चाहिन्छ क्या। तर मलाई म स्कुटीदेखि अपग्रेड गरेर डाइरेक्ट 100 सिसीदेखि डाइरेक्ट 400 सिसीमा आउँदाखेरि मैले सोचेको थिएँ सुरु सुरुमा केही प्रब्लम हुन्छ होला भनेर, तर केही भएन, भेरी इजी टु राइड छ क्या यो बाइक।
हो, अड्याप्ट गर्न इभन मेरो 5 foot 5 inch जस्तो हुन्छ बाबा है। इभन बाबाले पनि अब पूर्वहरू लिएर गएर एक्लै सोलो, फेरि म पनि थिइनँ पछाडि, उहाँले राइड गर्नुहुन्छ। सुरु सुरुमा अलिकति हाइटले अलिकति गाह्रो गर्न सक्छ, तर एकचोटि बसिसके पछाडि त्यो कम्फर्ट छ, त्यो केही गाह्रो छैन त्यहाँ।
मेरो पनि त म इभन 5'7" चाहिँ मेरो पनि टिप्टो हुन्छ होइन। म त सुरुमा लास्टै गाह्रो, मैले इभन टेस्ट ड्राइभ गर्दाखेरि पनि अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेको थियो होइन, तर 2-4 दिनपछि चाहिँ मलाई नि कम्फर्टेबल फिल हुन थाल्यो क्या।
अप्ठ्यारो फिल
यो बाइक फेरि यस्तो छ क्या, अरू बाइक त ल अरू बाइक चलाउँदाखेरि त्यो चलाएको जस्तो फिल हुन्छ, अनि यो बाइक चलाउँदाखेरि चाहिँ कस्तो फिल हुन्छ भने यो बाइकले भन्छ अरे क्या अझै चला अझै चला अझै चला, मलाई पुगेको छैन भन्छ कि।
हजुर,
अरू बाइकमा चाहिँ भयो मलाई पुग्यो भन्छ, तर यो बाइकले चाहिँ अझै चला अझै चला भन्ने क्यारेक्टरिस्टिक छ क्या यो बाइकको।
हो, त्यही त। अब हाइवेहरूमा पनि तिमी 5 गियर 6 गियरमा हिँड्यौ होइन, अनि तिमी 40मा चलाएको छ भने पनि जति बटारे पनि त्यो केही हुँदैन क्या, त्यो स्पिड टप स्पिडमै छुन सक्छ। त्यो गियर चेन्ज गर्दै स्पिड बढाउने भन्ने कल्चरै छैन। म स्टार्ट नै 4बाट स्टार्ट भयो भने पनि 6मा पुग्छ होइन, बाइकले छुइसक्यो हुन्छ। तिम्रो टप स्पिड चाहिँ कति भएको छ थाहा?
म अहिले हाइवेसम्म गएको छुइनँ। अब मेन मेरो हाइवे भनेको यही काठमाडौँकै सिटी हो। अनि अस्ति कुलेखान जाँदाखेरि चाहिँ 80सम्म टच गरेको थियो।
ए अँ, फर्स्ट पनि हो नि त सर्भिसिङ है।
अब होइन, किनकि फर्स्ट सर्भिसमा आरपिएम लक हुन्छ नि त, अनि तर गियर चाहिँ 6 गियरसम्मै पुगेको छु म होइन।
न आरपिएम न लक हुन्छ, हो, पुग्छ,
अनि अब श्रावणमा जाने प्लान छ तराईतिर, त्यति बेला चाहिँ छुन्छु होला 100।
छुन्छ छुन्छ। मैले चाहिँ 135सम्म पुऱ्याएको छु, 35 चाहिँ
मैले स्कुटी पुगाएको छु 92सम्म।
ठिक छ। 135मा पनि त्यस्तो लाइक त बतासिने यताउति चाहिँ केही फिल भएन होइन, तर अब हुन्छ नि डर चाहिँ लाग्यो, कोही कहीँबाट केहीबाट आइहाल्छ कि भन्ने।
विन्ड
फेरि तराईको बाटो थियो, अनि फेरि एक्कासी कहाँबाट को आउँछन् अनि डर चाहिँ लाग्यो। तर 135 इजिली के इजिली स्मुथली कट्छ कि।
इजिली।
त्यस पछाडि चाहिँ अलिकति सबै डिस्प्लेहरू भ्यार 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 गर्न थाल्छ, ब्लिङ्क गर्न थाल्छ होइन, तिम्रो आरपिएम हाई भइसके पछाडि। त्यतिखेर चाहिँ अब आफूलाई त्यो छैन नि त एक्सपिरियन्स, अनि त्यो अनुसार चाहिँ अलिकति गाह्रो लाग्न सक्छ। तर
सिटीमा चाहिँ कतिको सजिलो?
सिटीमा चाहिँ लास्टै धेरै सजिलो छ, लास्टै सजिलो छ। कहिलेकाहीँ त्यो खुट्टा राख्ने बेलामा खाल्टो चाहिँ पर्नु हुँदैन होइन, त्यो चाहिँ सोच्नुपर्छ।
मलाई पनि त्यही।
स्टिल है म 5'9" 5'10" हुँदा पनि गाह्रै लाग्छ त्यो चाहिँ मलाई।
अँ अँ मेरो नि त्यो वेटले गर्दाखेरि अलिकति गाह्रो हुन्छ क्या, स्पेसली त्यो राइट साइडतिर टिल्ट भयो भने मलाई राइट साइडतिर टिल्ट भयो कि म छोडिदिन्छु बाइक।
अब त्यो बानी छैन नि त, फर्स्ट बाइक भएर पनि होला। त्यो छोडिने हो, अब त्यो के गर्नै सकिँदैन त्यहाँ।
अँ
अब थाम्छु है भन्ने जस्तो लागुन्जेलसम्म थाम्ने हो, सक्दिनँ भने छोडिदिने हो।
अँ मैले धेरैचोटि राइट साइडतिर टिल्ट गर्दाखेरि थाम्दिनँ जस्तो लाग्छ, म छोडिदिन्छु बरु, किनकि लेकाट के के गर्नु, त्यत्रो पैसा तिरेर लेकाट के गर्न लगाएको होइन, छोडिदिन्छु, लेगार्डले लिन्छ।
हो हो, त्यही अब ह्यान्ड गार्ड चाहिँ भाँचिने डर हुँदो रहेछ त्यो चाहिँ, तर त्यस्तो भाँचेको पनि बाङ्गिने साङ्गिने चाहिँ हुन्छ, अलिकति स्क्र्याच चाहिँ छ, तर त्यो जस अब सकिँदैन भने केही गर्न सकिँदैन लड्नुभन्दा त होइन।
अँ अँ छैन। अँ अँ त्यही त नि। मेरो फेरि त्यो चलाउँदा चलाउँदा लडेको होइन, त्यो पार्किङबाट निकाल्दाखेरि क्या त्यो राइट साइडमा त टिल्ट गर्दाखेरि सिधै जान्छ क्या, लेफ्ट साइडमा त अब आफू नै खुट्टा हुन्छ, राइट साइडमा केही गर्नै सकिँदैन क्या।
निकाल्दाखेरि त्यही त, त्यही मेरो पनि एकचोटि त्यस्तै इन्सिडेन्ट भएको छ, तर मेरो चाहिँ 20को स्पिड जस्तोमा थियो है, त्यो पिचको साइडको एजमा खराक्क गएर चक्कै चिप्ले जस्तो भयो होइन।
उम्, उम्, अँ अँ
अनि नयाँ चक्का भएर हो कि अब धेरै हावा भएर हो होइन, अनि मैले छोडिदिएँ, सरक्कै छोडिदिएँ।
उम्, अँ
तर त्यही मेरोमा चाहिँ क्रास गार्डहरू थिएन, ब्रेक चाहिँ पच्याक्कै कुच्चेकै थियो, अनि ब्रेकहरूलाई चाहिँ सिधा बनाएर गरेँ, कम्प्लिटली फाइन, केही भएन गाह्रो त्यस्तो, आफैले बनाउँदा बन्यो।
अँ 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 ए
ह्यान्ड गार्ड सुद्धा भाँचिएको थिएन त्यतिखेर है, खुसी लाग्यो त्यति चाहिँ, केही खर्च भएन भन्ने। त्यो 100 रुपियाँ जस्तो खर्च भयो, त्यो ब्रेकहरू तान्नेले मेकानिकले लियो, अनि स्क्र्याच भएको छ, त्यो चाहिँ दुःख लाग्छ फर्स्ट बाइक अब।
अँ त्यो अब स्क्रामल त स्क्र्याच भनेको त दुःख होइन, त्यो मेमोरिज हो, त्यो हेरेर याद आउँछ हामीले, यो इन्सिडेन्टको याद आउँछ।
यहाँ अब है, यहाँ
त्यो स्क्र्याच भनेको कहिले पनि नराम्रो कुरा मान्नु हुँदैन कि।
नराम्रो।
इभन मेरो स्कुटीमा पनि स्क्र्याचहरू टन्नै छ, त्यो स्क्र्याच भनेको एउटा हामीले मेमोरी बनाएको क्या, त्यसलाई नराम्रो होइन, त्यसलाई बरु खुसीसँग हेर्नुपर्छ।
न्यू थिङ, न्यू थिङ ल।
हो क्या न्यु थिङ। ल अब हामीहरू कुनै दिन यसरी नै पोडकास्टमा बसेर कुरा गर्नुपर्छ होइन।
हुन्छ हुन्छ, स्योर स्योर।
ट्राइमको मान्छेहरू मिलेर, केटाहरू मिलेर एउटा पोडकास्ट जस्तै बनाएर एउटा चिया कफी खाँदै गर्नुपर्छ नि।
एउटा हाम्रो नयाँ स्टार टाइम सोरुममा कि त प्ले स्टेसन खेल्दै पनि होइन गर्न सकिन्छ, प्ले स्टेसन आइसकेको छ हेर्नुहोस्।
प्ले स्टेसन खेल्दै पनि।
अब ल, अब फेरि भेट हुन्छ कि के हुन्छ।
ल ल अब पानी पनि रोकिसकेको रहेछ।
पानी घामसाम लागिसकेछ।
तिम्रो।